सुप्रभात, ओम हे श्री सौ। नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काठमाडौँमा तीव्र गतिमा हावाहुरी चलिरहेको छ, आफ्नो स्थान अपनाउनुहोला। राप्रपा नेता रविन्द्र मिश्रलाई जमानीमा छोडिएको छ सर्वोच्चको आदेश अनुसार। प्रधानमन्त्री ओलीसँग बिच्किएका गगन किन मौन बसिरहेका छन् त, यसबारे पनि जानकारी। सुनको बुद्धको मूर्ति सस्तोमा दिने भन्दै 21 लाख लिएर फरार भएका व्यक्ति पक्राउ। तिनकुनेको प्रदर्शन स्थलमा खटिएका अधिकृतहरूसहित 35 जना विरुद्ध कर्मचारीहरूमा पनि थुनचेक बहस सुरु। भक्तपुरमा लागु औषधिको बिगबिगी, 24 घण्टामा 8 जना पक्राउ। वीरगञ्ज भन्सारद्वारा 10 महिनामा 1 खर्ब 40 अर्ब राजस्व सङ्कलन। रविको मुद्दा सर्वोच्चमा सुनुवाई चलिरहँदा उच्चले पनि खोल्यो फाइल, प्रतीक्षा गर्न निवेदनको माग। भारतीय मिडियामा आफ्नो फोटो टाँसिएपछि दिपाश्री निरौला दुरुपयोग गरेको भन्दै उजुरी। स्कुल जान र स्कुल जान लागेको स्कुटी चढिरहेका आफ्नै बालबालिकाहरूलाई जसले कोठामा थुनेर हत्या गरे, के थियो त कारण, सम्पूर्ण विषयमा जानकारी। रवि लामिछानेका वकिलले पटक पटक पेशी स्थगित गरेरै थाहा दिएनन् भनेपछि यस्तो हङ्गामा। प्रचण्ड देउवा टेलिफोन वार्ता लगतै बुढा नीलकण्ठ पुगे उपमहासचिव जनार्दन शर्मा। नेपाल महिला T20 विश्वकप एसिया छनौटको सुपर 3मा कारको ठक्करबाट मर्निङ वाक हिँडेका दुई महिलाको मृत्यु, चालक मादक पदार्थ सेवन गरेको पुष्टि। भरतपुर महानगरले धुर्मु सुन्तलीको ऋण नबोक्ने, सोझै फाउन्डेसनमा अनुदान पत्र पठाउने। विद्युत प्राधिकरणमा कुलमानको नाफा र हितेन्द्रको घाटाबारे के कस्तो महालेखाले प्रतिवेदन दियो त, यसबारे सम्पूर्ण जानकारी। युद्ध अन्त्यका लागि रुस र युक्रेन बीच हुन लागेको वार्ता अघि अमेरिकाले दियो निराशाजनक प्रतिक्रिया। राजीनामा दिएकी प्रदेशसभा सदस्य गीता गुरुङलाई सभामुखले पठाए पत्र। कक्षा 12 को परीक्षा सकेर महत्त्वपूर्ण श्रृङ्खला खेल्न शनिबार स्कटल्यान्ड प्रस्थान गर्दै कप्तान रोहित। गभर्नर नियुक्तिमा अनेकौं चलखेल भइरहेको प्रचण्डको दाबी। गैर कानुनी रूपमा वैदेशिक रोजगार भन्दै पठाउनलाई किन यस्तो भइरहेको छ त, यसलाई रोक्नको लागि यतिबेला विभागले कार्य थालेको छ। काठमाडौँमा तीव्र गतिले हावाहुरी चल्दा दुईजनाको मृत्यु। दल खोल्ने गृहकार्य हर्क साम्पाङको तयारी। सुनवालोमा पनि हावाहुरीले रुख ढाल्दा च्यापेर दुईजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। धुलीखेल अस्पताल ट्रामा तथा आपतकालीन केन्द्र सुधार परियोजनामा जापानले 5 अर्ब रुपियाँ दिने। प्रधानमन्त्रीसँग भारतका वन मन्त्रीको पनि भेटवार्ता। मुस्ताङमा सार्वजनिक जग्गामा स्याउ खेती सुरु। सरकार विरोधीको विचार निषेधन गरेर आफ्ना कार्यहरू अगाडि बढाउन राजेन्द्र लिङ्गदेनको सुझाव। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अब भने सुरु गरौँ समाचार विस्तारमा। दल खोल्ने गृहकार्यमा हर्क साम्पाङ। बालेन र कुलमानले प्रष्ट जवाफ नदिएपछि सामाजिक सञ्जालमा देखिएका आफ्ना समर्थकहरूलाई निराश नबनाउन पनि दल खोल्न कसिएको उनको प्रस्तुति छ। अर्थात् मेयर साम्पाङ दल निर्माणको तयारी र अन्तर्गत सङ्गठन निर्माणका लागि इलाम पुगेका हुन्। मेयर हर्क साम्पाङले राजनीतिक दल खोल्न लागेको घोषणा गरेका छन्। सङ्गठन निर्माणलाई प्राथमिकता दिएका छन्। उनी श्रम संस्कृति र प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्थालाई मुख्य एजेन्डा बनाउँदै छन् भने पहिचान र प्रदेश नामको विषयमा असन्तुष्ट व्यक्त गरिरहेका छन्। साम्पाङले दल खोल्न ढिलाइ भएकोमा चिन्ता समेत व्यक्त गरेका छन्। आगामी चुनावमा प्रतिस्पर्धा गर्न सङ्गठन निर्माण आवश्यक रहेको समेत बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बिहिबार इलाम चोकमा झण्डै 1 घण्टा संशोधन गरे। संशोधन सार भने आफूले राजनीतिक दल खोल्न लागेको सूचना समेत दिए। संशोधन साम्पाङले गरेका थिए। श्रम संस्कृति, मुलुकको शासकीय संरचना र पुराना दलहरूको कमजोरीबारे बोले। प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्था गर्न र व्यवस्थापन गर्न सङ्गठन निर्माण आवश्यक परेको उनको भनाइ थियो। गैरदलीय उम्मेद्वार बनेर मेयर निर्वाचित भएपछि धरान उपमहानगरपालिका साम्पाङले श्रमदान अभियान चलाइरहेका छन्। बिहिबारको संशोधनमा उनले मूलत तीनै प्रश्न, संस्कृति र प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्थाको पक्षमा बोलेका थिए। देशलाई माया गर्ने र कर्ममा रमाउनेहरू भविष्यमा सङ्गठित भएर जानुपर्दछ, उनले सार्वजनिक अपिल गरेका थिए। दल खोल्न ढिलाइ भइसकेको राजनीतिक विश्लेषकले पनि बताएको साम्पाङले सुनाएका छन्। अहिले नै सङ्गठित निर्माण र सङ्गठन निर्माणहरू गरी आगामी चुनावमा प्रतिस्पर्धा गर्न सकिने उनको बुझाइ छ। देशलाई माया गर्ने र कर्ममा रमाउने विषयमा पनि सङ्गठित भएर जानुपर्ने उनको धारणा छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हटाइएका कुलमान घिसिङसँग मिलेर पार्टी बनाउन खोज्दा आफ्नो अभियान ढिलो हुन लागेको समेत सङ्केत गरेका छन्। बालेनजीलाई, कुलमानजीलाई मैले भनेको एउटा सङ्गठन निर्माण गर्नुपर्छ, राजनैतिक शक्ति बनाउनुपर्छ भनेर पब्लिकले भनिरहेका छन्, के छ विचार भनेर सोधेको बोल्दै बोल्नु भएन, नबोलेपछि म आफ्नो सुर गरेर हिँडेको बताएका छन्। बालेन र कुलमानले पनि प्रष्ट जवाफ नदिएपछि सामाजिक सञ्जालमा देखिएका आफ्ना समर्थकहरूलाई निराशा नबनाउन पनि दल खोल्न कसिएको उनको प्रस्तुति छ। अर्थात् मेयर साम्पाङ दल निर्माणको तयारी अन्तर्गत सङ्गठन निर्माणका लागि इलाम पुगेका हुन्। सार्वजनिक सभामा युवाहरूसँग क्लोज क्याम्पमा पनि उनी बसिरहेका छन्। युवाहरूसँगको त्यो बसाइमा अहिले देखिएको स्वतन्त्रताहरूको भिड व्यवस्थापन गर्न पनि सङ्गठन निर्माणको आवश्यकता परेको मेयर साम्पाङले विश्लेषण गरेका छन्। उनले अब धेरै ढिलाइ नगरी सङ्गठन निर्माणको काम अगाडि बढाउने बताएका छन् र अर्को कार्यक्रम इलामकै माङ्ले सुब्बामा पनि हुने बताएका थिए। मेयर साम्पाङले इलाम अभियानलाई पहिचानवादी के नेता डकेन्द्र सिंह थेग्मीले साथ दिएका थिए। गत वर्ष इलाम 2 मा सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनमा थेगिम उम्मेद्वार थिए, जसलाई हर्क साम्पाङले खुलेर समर्थन गरेका थिए। त्यही समर्थनको गुण तिर्न पनि थेगिमले साम्पाङको अभियानलाई साथ दिएको बुझ्न सकिन्छ। इलाम चोकको सभाबाटै पनि थेगिमले मेयर साम्पाङको श्रम संस्कृति प्रशंसा र राज्यको कार्यशैलीप्रति विरोध समेत जनाएनन्। समर्थन गरेर मिलेर अगाडि जानुपर्नेमा उनको पनि साथ थियो। रवि र छविको मुद्दा हेर्दा हेर्दैमा आइतबार अर्को पेशी तोकिँदै पोखरा उच्च अदालतले रवि लामिछाने र छविलाल जोशीको मुद्दा हेर्दा हेर्दैमा राख्यो। समय अभावका कारण मुद्दा आइतबारका लागि सारिएको छ र अदालतले दुवैलाई सुनुवाईको सूचना पठाउन आदेश दिएको छ। रवि लामिछाने र छविलाल जोशी रूपन्देही कारागारमा रहेकाले सुनुवाईको जानकारी पठाउन अदालतले निर्देशन दिएको छ। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा हेर्दा हेर्दैमा राखेको हो। शुक्रबार मुख्य न्यायाधीश रत्नबहादुर बागनचन्द्र र न्यायाधीश मिलन राईको इजलासले समय अभावपछि मुद्दा हेर्दा हेर्दैमा राखेको हो। मुद्दाको सुनुवाईका लागि आइतबार पेशी तोकिएको छ। साथै अदालतले यसबारेको सूचना लामिछाने र जोशीलाई दिन आदेश दिएको छ। प्रतिवादीहरूमध्ये रवि लामिछाने र छविलाल जोशीको तर्फबाट विद्वान वरिष्ठ कानुन व्यवसायीहरूले प्रतिवादीहरू हाल अन्य मुद्दाको सन्दर्भमा कारागार र कार्यालय रूपन्देहीमा थुनामा रहेको भनिएको छ। जानकारी गराउनु भनेको सन्दर्भमा विचार गरी रवि र छविलाई सुनुवाईको जानकारी छिटो र छरिदो माध्यमबाट सम्बन्धित कारागार कार्यालय पठाइदिन निवेदक प्रतिवादीहरूले आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछवाई र कृष्णबहादुर गुरुङ हकमा सुनुवाईका निरन्तरता दिने गरी प्रस्तुत प्रतिवेदनलाई जेठ 4 गते हेर्दा हेर्दैको पेशी तोकी नियमअनुसार पेश गर्नुपर्ने आदेश समेत दिएको छ। प्रचण्ड देउवा टेलिफोन वार्ता लगतै बुढा नीलकण्ठ पुगे उपमहासचिव जनार्दन शर्मा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बीच समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। देउवालाई भेट्न शर्मा शुक्रबार बुढा नीलकण्ठ पुगेका थिए। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग देशको सामाजिक र विकासको बारेमा पनि र राजनीतिक परिस्थितिबारे छलफल भएको शर्माले बताएका छन्। नेकपा माओवादी केन्द्रले आजदेखि मध्य पहाडी लोकमार्ग केन्द्र अभियान सुरु गरेको छ। सोही अभियानको उद्घाटनका लागि देउवाको गृह जिल्ला डडेलधुरा पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवालाई फोन गरेका थिए। त्यस लगतै शर्मा देउवालाई भेट्न पुगेका हुन्।
लगानी वातावरण सिर्जना हुने गरी बजेट तय गर्न सबैले आग्रह गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा आर्थिक वर्ष 2080-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिल्लो छलफलमा भाग लिँदै सांसद रामहरि खतिवड़ाले मुलुकको आर्थिक अवस्था सुधारमा ध्यान दिएर सरकारले आगामी बजेट आर्थिकहरूलाई सम्हालेर लैजाने भनेका छन्। तर भने पनि सरकारले के कस्तो काम गरिरहेको छ, सरकारको काम चित्त नबुझेको भन्दै उनले यति बेला मन समेत दुखाएका छन्। जलवायु परिवर्तनका कारण खाद्यान्न र सुरक्षामा पनि चुनौती आएको छ। सरकारवाला विज्ञहरूले जलवायु परिवर्तनका कारण खाद्य सुरक्षामा चुनौती बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। आजदेखि सुरु भएको बहुप्रतीक्षा सगरमाथा संवादको दोस्रो समान्तर सत्र अन्तर्गत खाद्य सुरक्षा र जलवायु प्रतिरोध सम्बन्धी पनि छलफल भएको बताइएको छ। तर यसलाई कसरी समाधान गर्ने, कुन कुन देशले सहयोग गर्ने र कसरी यसलाई लगेर कुन ठाउँमा लगेर कसरी समाधान गर्दा ठिक हुन्छ भन्ने बारेमा भने कुनै पनि त्यहाँ कुरा भएन। आगामी बजेटमा शिक्षा, स्वास्थ्य र रोजगारलाई प्रमुख प्राथमिकता दिनुपर्नेमा सबैको जोडबोल छ। जोडबोल भए पनि यहाँ कार्यान्वयन भने हुन कहिले पनि सक्दैन। प्रतिनिधि सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 82-83 का लागि प्रस्तुत गरिने विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी छ। छलफलका क्रममा सांसदहरूले शिक्षा, स्वास्थ्य, रोजगार, सुशासन, पूर्वाधार विकास लगायतका क्षेत्रमा विशेष ध्यान दिनुपर्ने जोडबोल गरेका छन्। तर यहाँ जोडबोल गरे पनि काम भने हुन नसकेको प्रश्न देख्न सकिन्छ। एनआइसी एसिया बैङ्कको पनि लिलाम बिक्री पोस्टरमा पनि सबै जानकारी लगाइएको छ। यदि तपाईहरू कसैलाई पनि लिनु दिनु छ अथवा एनआइसी एसिया बैङ्कको लिलाम बिक्रीमा तपाईहरूलाई केही चासो छ भने गएर पोस्टर हेर्न सक्नुहुनेछ। देशका ठुलो मानिएका दुई दलहरू मिलेर बनाएको अहिलेको राजनीति सरकार देशको सरकार लथालिङ्ग भन्दा कुनै फरक नपर्ला, किनभने यो देशमा अब सानातिना दलहरूले गर्न सकेनन्, अब माओवादी र काङ्ग्रेस नै मिलेर गर्नुपर्छ भन्ने धारणा सहित बनेको नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट बनेको पार्टीबाट संयुक्त सरकार यति बेला केही गर्न नसकेको आलोचना खेप्न परेको छ। यस्तो आलोचना खेप्नु पर्दा कतिपय पदाधिकारीहरूले त सरकार अब यसरी बस्न नहुने, सरकारी परिवर्तन गर्नुपर्ने सम्मको धारणा व्यक्त गर्न थालिसकेका छन्। यस्तो अवस्थामा सरकार कसरी अगाडि बढ्ला त भन्ने विषय चलिरहँदा यति बेला भने पूर्वी मध्य पहाडीको यति बेलाको माओवादीको जनरहल अहिले शेरबहादुर देउवाको निकट जिल्ला सुदूरपश्चिम पुगेको छ। त्यहाँबाट प्रचण्डले फोन गरेर शेरबहादुर देउवाजीलाई कुराकानी गरिसकेपछि उपमहासचिव जनार्दन शर्मा यति बेला शेरबहादुर देउवासँग भेटवार्ता गरिसकेका छन्। यो विषयमा यति बेला चर्चा परिचर्चा चल्दा के सरकार परिवर्तन होला त भन्नेमा पनि मुख्य गरेर यति बेला कुरा उठेको छ। के अब नेपाली काङ्ग्रेस फेरि अब नेकपा एमालेलाई छोडेर के अब माओवादीतिर मोड्ला त? के माओवादीको समर्थनमा शेरबहादुर देउवा राजनीतिको यो अखण्डबाट देशको मुलुकको प्रधानमन्त्री बन्न सक्लान् त भन्ने विषयमा पनि टीका टिप्पणी हुन थालेको छ। अबको सन्दर्भमा कसरी चल्छ देश, अब आउने 82-83 को बजेट कसरी विनियोजन गरिन्छ, कुन दरमा कति रेट गरिन्छ भन्नेमा पनि चासो व्यक्त भइरहेको छ। पछिल्लो सालमा पनि विनिमय दरका अनुसार देशमा जति हामीले खटाएको थियो त्यसको 37% मात्र काम भएको थियो। 37% काम हुँदा देशमा कुनै पनि अर्थतन्त्रमा अप्ठ्यारो नभएको, तर देशलाई भने विकासको गति तीव्र हुन नसकेको प्रश्न देखिएको छ। जति जति विकासको बजेटमा कम खर्च हुन्छ त्यति त्यति विकासको काम पनि कम हुँदै जान्छ। जति विकासको बजेटमा जति खर्च भयो र जति त्यही अनुसारले कामको तीव्रता लियो त्यति छिटो नै देशमा विकास हुने हो। तर यहाँ छुटाएको 100%मा 37% 30% मात्र काम हुने गरेको छ। यस्तो अवस्थाले देश कतातिर मोडिँदैछ भन्नेमा पनि चिन्ता व्यक्त हुन थालेको छ। कुलमान घिसिङ र यति बेलाका नयाँ नियुक्ति भएका हितेन्द्र शाक्य र कुलमान घिसिङ प्राधिकरणका प्रमुख बीच यति बेला टकराव चलिरहेको छ।
कुलमान घिसिङले आफूले प्राधिकरणलाई नाफामा पुर्याएको, करोडौँ अरबौँ नाफामा पुर्याउँदा पनि आफूलाई जस नदिएको र यो सरकारले आफूलाई जबरजस्ती निकालेको भनिरहेका छन् भने हितेन्द्र शाक्यले भने यति बेला विद्युत प्राधिकरण घाटामा गएको, त्यसैले सरकारसँग ऋण लिनु परेको अवस्था रहेको जनाइरहेका छन्। आखिर के भइरहेको छ त? एउटा प्राधिकरणका निर्देशकले, पूर्व प्राधिकरणका निर्देशक कुलमानले संस्था व्यापारमा र अगाडि बढेको र मुनाफा कमाइरहेको, फाइदा भइरहेको भनेको छ भने अहिले नियुक्ति भएका शाक्यले विद्युत प्राधिकरण घाटै घाटामा डुबेको भन्ने विषय छ। अर्थात् यसमा भने लेखा समितिले प्रदर्शन गरिसकेको छ, कति घाटा कति नाफा के कस्तो विवरण छ भन्ने कुराहरू लेखा समितिले पनि निवेदन प्रतिवेदन तयारी गर्दैछ, त्यो भने हेर्न बाँकी छ। यति बेला ओली र देउबाको टकराव हुन सक्ने जस्तो सङ्केत देखिरहेको छ। यति बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा गुमनाम देखिएका छन् भने अर्का महामन्त्री विष्णु दहे जो विश्वप्रकाश शर्मा भनेर चिनिन्छन् उनी भरे हिमालको आरोहण गर्ने तयारीमा छन्। यी दुई महामन्त्रीहरू किन अहिले सरकारमा बोलेका छैनन्? अझ विशेष गरी विश्वप्रकाश शर्मा र गगन थापा त सरकारको आलोचना होस् वा सरकार बनाउँदा होस् वा सरकार ढाल्दा होस् वा सत्तामा रहँदा होस् वा विपक्षीमा रहँदा होस्, यिनीहरूको चर्को चर्को स्वर हुन्छ। तर अहिले भने कहाँ छन् त गगन थापा भन्ने थाहा छैन, पत्तो छैन। उनी मुसाको दुलोमा पसे जस्तो पसेर बसेका छन्, किनभने उनले जति गर्नुपर्ने थियो त्यो गर्न नपाएको र यो देशको यो हामीले बनाएको राजनीतिबाट बनेको सरकार, काङ्ग्रेस र एमालेबाट बनेको सरकारमा जो अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसार काम नभएको र जनताले आफूलाई घृणित ठान्न थालेको देखेपछि गगन थापा लुकेको हुन सक्ने यति बेला आशंका पनि गर्न थालिएको छ। किनभने गगन थापा जस्तो नेता यति बेला गुमनाम हुँदा नेपाली काङ्ग्रेसमा तरङ्ग नै मचिएको छ। नेपाली काङ्ग्रेसमा तरङ्ग मचिँदा एमाले भने मजा लिइरहेको छ। एमाले गगन थापा नबोलोस् नै भन्ने चाहन्छ, गगन थापाको बेइज्जती गर्न चाहन्छ र गगन थापालाई टाढै राख्न चाहन्छ। यद्यपि अहिले भने जस्तै भएको छ र एमाले अहिले आफ्नो दाउपेच अनुसार, आफ्नो स्वार्थ अनुसार हरेक कामहरू गरिरहेको छ। काङ्ग्रेसको खालि नाम मात्र भए पनि र काङ्ग्रेस यो देशको ठुलो पार्टी भए पनि र एमालेलाई साथ दिएर केपी शर्मा ओली यति बेला प्रधानमन्त्री भए पनि काङ्ग्रेसको भने कुनै केही नचलेको, सबै कुराहरू ओलीले ओली प्रवृत्ति हाबी भएको र जुनै पनि ठाउँमा कुनै पनि ठाउँमा वा पद खाली भएको ठाउँमा होस् वा आफूलाई मन नपरेको मान्छे होस्, मन परेको मान्छे होस्, आफ्नो मनलाई ढङ्गले काम गरेको केपी शर्मा ओलीले अहिले आरोप पनि खेप्नु परेको छ। हुन त उनले एक हिसाबले हेर्ने हो भने आफ्नो प्रवृत्ति राणा शासनभन्दा कम नरहेको ओली प्रवृत्ति पनि प्रष्ट देख्न सकिन्छ। उता गगन थापा भने रवि लामिछानेलाई जेल हाल्नेमा सबैभन्दा ठुलो हात कसैको थियो र रवि लामिछानेलाई फसाउनुको सबैभन्दा ठुलो हात थियो भने त्यो गगन कुमार थापा नेपाली काङ्ग्रेसका महामन्त्री दएको थियो भने अर्की अहिलेकी राष्ट्रपति त होइन, तर राष्ट्रपति हुन निकै उत्सुकता साथ चलेकी तर अहिलेकी परराष्ट्र मन्त्री आर्जु राणा देउबा थिइन्। आर्जु राणा देउबा र गगन थापाले जति गरे र लेखक अहिलेका जो गृहमन्त्री रमेश लेखक छन्, रमेश लेखक, गगन थापा र आर्जु राणाले नै रविलाई जेल हालेका हुन्। खै कहाँ छन् त रविलाई जेल त हाले, रविलाई जेल हाल्न सफल भए पनि जसले संसदमा अहिंसा अस्तिको बेलामा प्रतिपक्ष हुँदा कहाँ छन् जीबी राई भन्नेहरू अहिले आफै गृहमन्त्री हुँदा 10 महिना बितिसक्दा पनि गुमनाम भएको अवस्था छ। रमेश लेखक किन बोल्दैनन् त जीबी राईको बारेमा? के जीबी राईले उनको पैसा खाएका छन् वा लेखकले जीबी राईबाट केही असुली गरेका छन् भन्नेमा यहाँ कुनै पनि शङ्का नरहेको यति बेला चर्चा चल्न थालेको छ। किनभने रमेश लेखकले जीबी राई थाहा पाउँदा पाउँदै जीबी राई मलेसियामा मलेसियन केटीसँग लिभ इन टुगेदरमा बसेका छन् भन्ने प्रष्ट कुरो सामाजिक सञ्जालमा छरपष्ट हुँदा पनि रमेश लेखक अहिले एक शब्द बोल्न सकेका छैनन्। यसको पछाडिको तात्पर्य हो रमेश लेखकले जीबी राईसँग केही कारोबार गरेको हुन सक्ने यति बेला शङ्का उपशङ्का भइरहेको छ।
यद्यपि यस्तो अवस्थामा भने गगन थापा शर्माएको हुन सक्ने देखिएको छ। गगन थापालाई अहिले आफूले बोलेको चिज आफूलाई लाज लाग्न पुगेको छ। उनले लाज छोप्नकै लागि रवि लामिछानेलाई जेल त कोचे, तर जेल कोचे पनि अहिलेसम्म रवि लामिछानेले सहकारीबाट यति पैसा खाएको उति पैसा खाएको भन्ने यकिन नहुँदा र रवि लामिछाने प्रतिवादी बन्न नसक्दा अहिले गगन थापाहरूलाई आफैमा शरम लागेको र केही बोल्न नसकेको जस्तो प्रश्न देख्न सकिएको छ। किनभने यो प्रमाण देखाइदिउँ, त्यो प्रमाण देखाउँदै भन्दै हिजो बिहान जसरी पनि उनीहरू सांसदमा बक्रो फुलाउँथे त्यसरी नै उनीहरूले जति नाना भाती षड्यन्त्र गरेर रवि लामिछानेलाई जेल हाल्न त सफल लगभग भइसके र उनीहरूले कारागार चलान नभए पनि उनीहरूले तारिक बोकाउँदै हालिरहेको जेलमा छन्। तर उनीहरूले यस्तो गरिरहँदा रवि लामिछाने भने आफू नडराएको, कति पनि डग नमगाएको, जति शत्रु लाग्छन् आफू उति बलियो हुने, यो देशलाई आफूले केही गरेर देखाउने र हुटहुटीका साथ नेपाली जनताको सामु आफ्नो लोकप्रियता जस्तो छ त्यस्तै लोकप्रियता अनुसारको काम गरेर डेलिभरी दिएर जनतालाई शिक्षा, स्वास्थ्य, यातायात सबैमा आफूले पहुँच पुर्याउने रवि लामिछानेको अडान छ। रवि लामिछाने भन्छन्, म माथि प्रतिशोध साधिएको हो, अरू केही पनि होइन। मैले केही गल्ती गरेको छैन, मैले एक रुपियाँ पनि खाएको छैन सहकारीको रकम, तर मलाई नयाँ पार्टी आएर यति ठुलो पार्टी बन्यो, 20-21 सिट सांसद भएको पार्टी बन्यो, यसलाई चाहिँ ढाल्नुपर्छ भन्ने राज्य सत्ता नै दोहोर लागेको, राजनीतिक दलहरू नै मिलेर आफूलाई सखा पार्न लागेको यति बेला रवि लामिछानेले बताउँदै आएका छन्। त्यसैको प्रत्युत्तर स्वरूप गगन थापाले गगन थापा यत्रो वर्षौंसम्म आफूले काम गर्दा महामन्त्रीभन्दा माथि उठ्न नसकेको, पार्टी नेतृत्व गर्न नसकेको, तर अस्ति भर्खर टिभीमा कराउने केटा अहिले यत्रो पार्टी खोलेर सभापति बनेको भन्दै उनलाई रिस उठेको हुन सक्ने बताए।